नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। प्रधानमन्त्री पुष्पकमल दाहालले यही महिनाको अन्तिम समयसम्ममा संसदमा संविधान संशोधन प्रस्ताव पेश गर्ने बताउनु भएको छ। सरकारका 100 दिनका काम सार्वजनिक गर्न आज गरिएको सम्बोधनमा प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयनका लागि संशोधन प्रस्ताव ल्याउने अन्तिम तयारीमा जुटेको बताउनु भएको हो। मधेसी थारू आदिवासी जनजातिको मुद्दा सम्बोधन गर्न सत्ता साझेदार र प्रतिपक्षसँग निरन्तर छलफल गरिरहेको भन्दै उहाँले सहमतिको वातावरण बनाउन निर्वाचन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहालले शान्ति प्रक्रियाका बाँकी कामहरू पूरा गर्न सत्य निरूपण तथा बेपत्ता छानबिन आयोगको ऐन संशोधनको अन्तिम तयारीमा रहेको भन्दै त्यसमा सबैको सहमति जुटाउने प्रयास भइरहेको बताउनुभयो। संसदमा छलफल भइरहेको अख्तियारका प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्ताव पारित गराउन राष्ट्रिय सहमति जुटाउने प्रयास भइरहेको दाहालको भनाइ छ। सम्बोधनका क्रममा प्रधानमन्त्री दाहालले सबै प्रदेशमा उच्च अदालतको गठन भएको, नेपाल र चीनबीच भन्सार नाकाको स्तर वृद्धि तथा सञ्चालन गर्न सहमति हुनुका साथै किमाथाङका कोरला र हिल्सा नाका सञ्चालनमा ल्याउन दुवैतर्फबाट आवश्यक काम अघि बढाउने, भन्सार प्रक्रिया सरलीकरण गर्ने सहमति भएको उल्लेख गर्नुभयो। प्रमुख दलका सांसदले अख्तियारका प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्तावको समर्थन गरेका छन्। संसदको आजको बैठकमा बोल्ने सत्तारूढ कंग्रेस र प्रतिपक्षी दल एमालेका सांसदले महाभियोगको प्रस्ताव पारित गर्नुपर्नेमा जोड दिएका हुन्। कंग्रेसले औपचारिक धारणा तय नगरे पनि बैठकमा बोल्ने सो पार्टीका सांसदले पनि महाभियोगको प्रस्ताव पारित गर्नुपर्ने धारणा राखेका छन्। आजको बैठकमा बोल्ने कंग्रेस सांसद धनराज गुरुङ, जगदीश्वर नरसिंह केसी र मिनबहादुर विश्वकर्माले संसदीय समितिलाई नटेर्ने कार्कीमाथि कारबाही हुनुपर्ने बताए। यस्तै एमालेका सांसद पुरुषोत्तम पौडेल, शेरबहादुर तामाङ, राजाराम स्याङताङ, सीतागिरी ओली, पाँच कर्ण राई र भरत साउदले संविधानको दायरामा नबस्ने जो कसैलाई पनि संविधान अनुसार कारबाही गर्नुपर्नेमा जोड दिए। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुखमा नियुक्ति गर्नुको कारण र अहिले महाभियोग लगाएर हटाउनुको कारणबारे स्पष्ट पार्नुपर्ने बताउनुभयो। कार्तिक 9 गतेको बैठकमा बोल्ने 15 जना सांसदले प्रस्तावको पक्षमा धारणा राखेका थिए। प्रस्तावमाथि आज 17 जनाले धारणा राखे पनि छलफल नसकिएकाले आगामी सोमबार बिहान 11 बज्ने बैठकमा पुनः छलफल हुने संसद सचिवालयले जनाएको छ। एमाले र माओवादी केन्द्रका 157 जना सांसदले गत कार्तिक 3 गते अख्तियार प्रमुख कार्की विरुद्ध संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता गराएका थिए। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। एमाले संसदीय दलको कार्यालयमा भएको भेटमा उहाँहरूबीच समसामयिक राजनैतिक विषयमा छलफल भएको ओलीका सहयोगी रमेश आचार्यले जानकारी दिनुभयो। सभापति देउबाले संविधान संशोधनबारे छलफल गर्नुभएको बताइएको छ। जवाफमा ओलीले संविधान संशोधनबारे सकारात्मक प्रतिक्रिया दिएको बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। राप्रपा नेपालका अध्यक्ष कमल थापाले अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई छापामार शैलीमा महाभियोग लगाएको आरोप लगाउनु भएको छ। हिन्दू जागरण अभियानका क्रममा सल्यान पुग्नुभएका नेता थापाले छापामार शैलीमा महाभियोग प्रस्ताव ल्याइएकाले शङ्का उत्पन्न भई विवाद उत्पन्न भएको दावी गर्नुभयो। केही राजनीतिक पार्टीको स्वार्थले कार्कीलाई महाभियोग लगाएको जिकिर गर्दै उहाँले यसबारे पार्टीले उपयुक्त निर्णय गर्ने बताउनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाले भारत भ्रमणको क्रममा तिब्बतका धर्मगुरू दलाई लामाका प्रतिनिधिसँग भेट गरेको भन्ने समाचारप्रति कडा आपत्ति जनाएको छ। भारतको गोवामा आयोजित कार्यक्रममा सहभागी हुने क्रममा देउबाले लामाका प्रतिनिधिलाई भेटेको भन्ने समाचार विभिन्न सञ्चार माध्यममा आएपछि कंग्रेसले आज विज्ञप्ति जारी गरी नियोजित रूपमा अनर्गल प्रचार गरिएको भन्दै खण्डन गरेको हो। कंग्रेस र सभापति देउबा एकबीच चीन नीतिप्रति प्रतिबद्ध रहेको र पञ्चशील सिद्धान्तमा कंग्रेस दृढ रहेको विज्ञप्तिमा उल्लेख छ। भ्रामक र कपोल्पित प्रचार गरी चीनसँगको सम्बन्धमा भ्रमण सृजना गर्ने दुष्प्रयास भएको भन्दै कंग्रेसले यसलाई दुर्भाग्यपूर्ण भनेको छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।